आफ्नो चुनाव प्रचारको क्रममा जनता समक्ष जाने क्रममा बिहिबार दार्जिलिङ विधानसभा उपचुनावका बीजेपी प्रार्थी निरज जिम्बामाथि हमला गर्दै उनको वाहन पनि तोडफोड गरिएको छ। घटनापछि उम्मेद्वार जिम्बाले दार्जिलिङ सदर थानामा दुईजना व्यक्तिहरू रदेन गुरुङ अनि अनिल राईको विरुद्ध प्राथमिकी दर्ता गरेका छन्। उक्त दुई युवकहरू गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका समर्थकहरू रहेको बताइएको छ। यो समाचार लेखुन्जेल पुलिस जाँचमा जुटेको थियो भने कसैलाई पनि पक्राउ गरिएको थिएन। प्राप्त जानकारी अनुसार आज बिहिबार निरज जिम्बाले आफ्नो चुनाव प्रचार अभियानलाई अघि बढाउँदै ह्याप्पी भ्याली चिया बगानतिर जनता समक्ष गइरहेका थिए। यसै क्रममा एउटा बाइकमा दुईजना युवकहरू आएर अचानक अभद्र गाली गर्दै उम्मेद्वार जिम्बामाथि हमला गरे। हमलामा जिम्बाका वाहन पनि क्षतिग्रस्त भएको छ। प्राथमिकी दर्ता गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जिम्बाले रदेन गुरुङ अनि अनिल राईले नै आफूलाई सोझै हमला गरेको अनि उनीहरू गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू रहेको आरोप लगाए। एक अन्य प्रश्नको जवाबमा विशेष गरी जीटीए चेयरम्यान तथा मोर्चा महासचिव अनित थापा दार्जिलिङमा क्याम्प हालेर बसेदेखि नै गुण्डाहरूको सहारामा यसरी हमला गरिएको निरज जिम्बाले आरोप लगाएका छन्। गत लोकसभा चुनाव शान्तिपूर्ण भएको थियो, तर विधानसभा चुनावमा भने अनित थापा आएर पैसा अनि ड्रग्स बाँड्दै युवाहरूलाई उक्साएको कारण नै यस्ता घटनाहरू भइरहेको जिम्बाले थप आरोप जडेका छन्।
आज जो आपको ऊपर हमला हुआ है, इसके बारे में किसने किया है और कब हुआ है?
ये एकदम क्लियर है, जो मेरे को हमला किया उसका नाम मेंशन है। और ये जो नारा दे रहा था, जब हमला करने से आगे पहले बोल रहा था विनय तामाङ जिंदाबाद, अनित थापा जिंदाबाद, आलोक थुलुङ जिंदाबाद, नीरज तामाङ मुर्दाबाद, नीरज जिम्बा गो बैक। तो ये किसका आदमी है? उनको का मेंबर है ये। अभी हमको अभी देखिए यहाँ पे इसका नाम है, दो आदमी था, रदिन गुरुङ सन अफ लेट बिर्खा बहादुर गुरुङ, ये हैप्पी वैली का है, लुमथांग का है, और दूसरा अनिल राई। स्पेसिफिक कंप्लेन है रुदिन गुरुङ जिसने मेरे को हमला किया, लेकिन ये अकम्पलिश है। जो ये दूसरा नाम मैं बता रहा हूँ ये अकम्पलिश है, बाइक चला रहा था और नारा लगा रहा था, लेकिन हमला करने वाला मेन आदमी जो है ये रदिन गुरुङ है। इसके हाथ में एक शार्प वेपन था और इसके बैग में कुछ था। अगर मेरा सपोर्टर्स वहाँ नहीं होता और टाइमली मैं खुद इंटरवेन नहीं करता तो आज मैं आपके सामने नहीं रहता। वो he could have done anything, वो कुछ भी कर सकते थे मेरे को। तो मैंने आज एक प्राथमिकता दायर किया है और मेरे साथ मेरा लीडरशिप था, मेरा साथ सपोर्टर्स था, तो भगवान का आशीर्वाद से भी मैं बच के आया हूँ। क्योंकि जब मेरा पहले तो ऑल्टरकेशन हुआ, जब हम वो एक हैप्पी वैली मोड़ में थे, जब मेरे को खदामाला आदमी लोग दे रहे थे, वो अचानक एक बाइक से आया, रेड कलर का बाइक है, पल्सर NS 200, उसका नंबर, रजिस्ट्रेशन नंबर भी मेरे पास है। और वो आने के बाद क्या हुआ कि वो ये सब नाराबाजी करने लगा। मैं जाके, क्योंकि लड़की लोग भी बहुत थे, लड़की सपोर्टर्स थे, वो गाली गलौज कर रहे थे। मुर्दाबाद जिंदाबाद नारा होता है राजनीति में, लेकिन जो अपशब्द कह रहे थे तो उसके लिए मैं इंटरवीन करने खुद गया था। मैंने कहा था सपोर्टर्स को आप लोग मत करो, क्योंकि आपको जाने से वो कुछ हो जाएगा तो असुविधा होगा। तो खुद मैं गया था।
आपको क्या लगता है ये किसने?
देखिए, अनित थापा जो है, अनित थापा पहले जो MP election हुआ शांतिपूर्ण हुआ था, लेकिन अनित थापा जो एक गुंडा लेके एक होटल में कैंप किया है और पैसा का राजनीति जो चल रहा है, कोई भी समाज को गिराने के लिए, बिगाड़ने के लिए दो तंत्र का इस्तेमाल होता है। एक ड्रग का इस्तेमाल होता है जो रशियन पॉलिटी में हुआ था, जो अफ्रीकन पॉलिटी में हुआ था। किसी कम्युनिटी को दबाने के लिए, एक बड़ा कम्युनिटी किसी कम्युनिटी को एलिमिनेट करने के लिए या तो उसका युवक लोग को ड्रग्स दे के वो उसको ख़त्म करता है, युवा का आवाज़ ख़त्म करता है। दूसरा तरीका है उसको पैसा दे के। दार्जिलिंग पहाड़ में ये कर्सियंग का आदमी आके दार्जिलिंग पहाड़ में इधर का आदमी को बुड़बक समझ के पैसा दे के ये राजनीति कर रहा है और दार्जिलिंग के आदमी को ये बुड़बक समझा है। दार्जिलिंग का जनता इसको 19 तारीख को सही जवाब देगा और इसके कारण आने से यहाँ पे राजनीति का स्थिति अभी ख़राब हो रहा है। और आलोकांत थुलुङ बार बार मेरे को टारगेट कर रहा है। मैं एक ट्राइबल आदमी हूँ, I am a tribal. अगर ट्राइबल का पॉलिटिकल एस्पिरेशन नहीं हो सकता है, एक जनजाति आदमी पॉलिटिक्स में बढ़ नहीं सकता है, उठ नहीं सकता है। एक ट्राइबल को धमका के, इतना एट्रोसिटीज़ करके, हमको अटैक करवा के, ये there is a breach of Tribal Atrocities Act. I am also writing to the National Commission for Scheduled Tribes For my protection. और ये जो केस होगा DSP level पे होगा, क्योंकि इधर में भी ट्राइबल एट्रोसिटीज़ का हुआ, एक ट्राइबल को ऐसे करके ह्यूमिलेट किया गया पब्लिक के सामने, गलत नाराबाजी किया है और अटैक किया है। It should be dealt strictly. और आलोककान्त मणि थुलुङ का 30 मार्च का आपको स्पीच याद रहना चाहिए। आपका टीवी ने भी चलाया था, उस वीडियो में उन्होंने कहा है कि नीरज तामाङ को भी मदन तामाङ के जैसा नतीजा हो सकता है। अगर नीरज तामाङ ज़्यादा बोलेगा तो नेक्स्ट मदन तामाङ हो सकता है, और FIR में वो भी मेंशन है। तो मैंने देखिए वो लोग का FIR में 100 अदर्स बोल के बिना पत्ता किसी आदमी नहीं है, ये my is not vindictive FIR। मैंने किसी के ऊपर रिस झाड़ा नहीं, मैंने जो आदमी गलत किया है सिर्फ उसी का नाम दिया एंड अदर्स नहीं बोला है। तो हेल्दी पॉलिटिक्स होना चाहिए और मेरे ऊपर हमला कोई भी नहीं कर सकता है, क्योंकि मेरे ऊपर मेरा जनता है और महाकाल बाबा है, और मैं विचलित भी नहीं हूँ, हिला भी नहीं हूँ। मैं ऐसे ऐसे मामूली बात से डरता नहीं हूँ। हाँ, and we are going back. हम वही जाके अब अपना वक्तव्य देंगे, क्योंकि वहाँ पे मेरा भाषण है अभी। मैं वहीं जाके अपना वक्तव्य देके अपना कैंपेन करके लौटूंगा। को छु तर त्यो दुईजना हेर्नुहोस्, दुईजनामा भन्दा बिचरा एकजना त बाइक चलाएर आएको थियो, म बाइक चलाएर आएको मान्छे हो, त उसले बाइक चलाउनु बाहेक अरू केही पनि गरेन, नारा लाउनु बाहेक।
को
तर एट्याक गर्ने चाहिँ रुदेन गुरुङ भन्ने चाहिँ एकदमै मैले पनि आँखाले आइडेन्टिफाई गरेको, अरूले पनि मलाई बताएको, ऊ चाहिँ एकदमै एसेलेन्ट हो।
यो कहाँनिर भएको तपाईँहरू यो हमला?
यो घटना चाहिँ पहिला चाहिँ ह्याप्पी भ्याली मोडमा भएको, त्यो पछि त्यो अलिकति मान्छेहरूको इन्टरभेन्सनले साम्य भएर अलिकति माथि आउँदा चाहिँ त्यसले फेरि हामीलाई बाइकबाट फलो गरेर एउटा घुम्तीमा रोकेर, धन्न म बसेको गाडीको साइड चाहिँ म अलिक तल भिरपट्टि परेको हुनाले उनीहरूले गरेन। र यो यहीँको घटना के एउटा रोड कसैलाई हुनु भगवान्को आशीर्वादले कृपाले सानोभन्दा सानो खरोच पनि लागेन, एक्सेप्ट my ड्राइभरलाई त्यो सानो आँखामा त्यो उयो पस्यो भन्दै थियो, तर त्यो पनि केही त्यस्तो मेजर त होइन।
कसैलाई केही चोटहरू यो चाहिँ मेन
तर attack, intention, conspiracy, attempt to murder, conspiracy, यो ठुलो कुरा हो नि। आज उसले त्यो मेरो सपोर्टरहरू गाडीमा नभएको भए त्यो हतियार गोजीमा हाल्दै थियो। र यो चाहिँ एकदमै म यो अनित थापा आएकोदेखि चाहिँ पहाड शान्त भएको छ र अनित थापालाई चाहिँ चाँडोभन्दा चाँडो प्रशासनले यहाँबाट ब्याक गराउनुपर्छ।
पछि उम्मेद्वार जिम्बाले ह्याप्पी भ्यालीको भ्रमण गर्दै जनता समक्ष चुनाव प्रचारलाई जारी राखे। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले निरज जिम्बामाथि हमला काण्डमा मोर्चाको हात नरहेको दावी गरेको छ। मोर्चा केन्द्रीय सदस्य केशवराज पोखरेलले मिडियासित कुराकानी गर्दै बीजेपी उम्मेद्वार निरज जिम्बाले यो केवल प्रोपागान्डा मात्र गरिरहेको उल्टा आरोप लगाएका छन्। दुईजना युवकहरूले 100 जनाको भिडमाथि हमला गर्नु नसक्ने तर्क अघि राख्दै पोखरेलले बीजेपी उम्मेद्वार जिम्बाले आफ्नो गाडी आफै फुटाएर प्रोपागान्डा गरिरहेको थप दावी गरेका छन्।
हेर्नुहोस्, तपाईँहरू देखिरहनु भएको छ, सरासरी प्रोपागान्डा हो। दुईजना तपाईँहरूले भिडियो हेर्नुभयो, दुईजना हाम्रो त्यहाँनिर समर्थकहरू र उहाँहरूको 50-60 जना चुनाव प्रचार गर्नलाई 100 जना जस्तो मान्छे गएको थिए। दुईजनाले कहिले 100 जनामाथि हमला गर्छ र? दुईजनाले 100 जनामाथि हमला गरेको भए यो नेचुरल इन्स्टिङ्क्ट हो, त्यो 100 जना त्यो दुईजनामाथि हाबी हुन्थ्यो। यो एकदमै सरासर गलत कुरा हो। उनीहरूले आफ्नो गाडी आफै फुटाउँदैछ। हामी अस्तिदेखि भन्दैछौँ, उहाँहरूले चुनाव हारिसकेपछि, हार्दै गरेको थाहा पाइसकेपछि यहाँ विभिन्न किसिमको प्रोपागन्डा मचाएर अशान्तिको पहाड अशान्त बनाउनु खोज्दैछ। यहाँनिर बाहिरको मान्छेहरू लिएर आउँदैछ, यहाँनिर उहाँहरूको यहाँ समर्थक छैन। यहाँनिर अहिले दुनियाँभरको हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् प्रोपागन्डा घरि ट्राइबललाई उठ्नु दिँदैन भन्दैछ। विनय तामाङजीको जेनरल हो, यो कस्तो किसिमको प्रोपागन्डा गर्दैछ यहाँनिर? तपाईँहरूले स्पिचबाट सुन्नुहोस्, उहाँहरू हारिसकेको छ, घरि बङ्गला भाषा कुनै के भयो भनेर प्रोपागन्डा गर्छ, घरि आफ्नै गाडी फुटाएर कहिले 100 जना मान्छे गएको त प्रचार गर्नु, 100 जना मान्छेले दुईजना मान्छेले कहिले फुटाउँछ? 100 जना भएपछि दुईजनामा कसले जित्छ?
तपाईँले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा दुईजना मात्रै छ त्यहाँ हाम्रो समर्थकहरू र उहाँहरू सौ सौजना छ। अनि यसरी हेर्नुहोस्, यो सबै सरासर झुटो आरोपहरू हो। यस्तो आरोपहरू लाएर यहाँनिर उनीहरू अत्तालिएको छ। जस्तो किसिमको जुन अनित थापाज्यूको जुन किसिमको लोकप्रियता छ बढेर गएको छ, जुन किसिमको डेली 1000 भन्दा बेसी मान्छेले उहाँहरूलाई भेटिरहेको छ अनित थापालाई, अनित थापाज्यूलाई जुन किसिमले वार्ड वार्डबाट, गाउँ गाउँबाट, कमान कमानबाट, मलाई त 2007 को त्यो स्थिति याद आउँछ जब विमल गुरुङज्यू पार्टी अफिसमा बस्दाखेरि गाउँ गाउँबाट मान्छे आफै आएर भेटेको थियो। त्यस्तो किसिमको माहौल दार्जिलिङमा अहिले भएको छ। वार्ड वार्डबाट, गाउँ गाउँबाट, घर घरबाट, के स्टुडेन्ट, के वयोवृद्ध आदमी, के अर्धवैँसी, के ट्रान्सपोर्ट सिन्डिकेट, के ड्राइभर एसोसिएसन, के सामाजिक संस्थाहरू, के जात गोष्ठी, सबै सबै ल्याएर व्यापक किसिमको समर्थन प्राप्त भइरहेछ गोर्खा जनमुक्ति मोर्चालाई। अनि जुन किसिमको अनित थापाज्यूको काम गर्नलाई मन परिरहेको छ, यसले बौखलाएर यिनीहरूले केही उपाय नपाएर आफूले इलेक्सन हारेको थाहा यिनीहरूलाई महसुस भइसकेपछि आफ्नो गाडी आफै फुटाएर चाहिँ यहाँनिर प्रोपागान्डा गर्दैछ। र फेरि पनि म यो भन्न चाहन्छु, हेर्नुहोस् भिडियो हेर्नुहोस् तपाईँले राम्ररी, दुईजना भर्सेस त्यहाँ 100-150 जनामा कसरी दुईजनाले गाडी फुटाउँछ? यो केवल एउटा प्रोपागान्डा हो। त्यसले गर्दाखेरि जनता सजग भइदिनु। अनि हेर्नुहोस्, हामी भन्न चाहन्छौँ इलेक्सन कमिसन अफ इन्डियालाई पनि आह्वान गर्न चाहन्छौँ, बीजेपीको कठपुतली भएर तपाईँहरू नगर्नुहोस्, बीजेपीको कठपुतली जस्तो नहोस् इसिआई। यहाँनिर नन बेलेबल वारेन्ट भएको मान्छेहरू, पेन्डिङ वारेन्ट भएको मान्छेहरू यहाँ आएर थानामा एफआइआर गर्दैछ। नन बेलेबल वारेन्ट भएको मान्छेहरू धमास गर्दै प्रेसमा यहाँ प्रेस कन्फरेन्स गर्दैछ। उनीहरूको दादागिरी भइरहेको छ। हामी इसिआईलाई पनि, अब्जर्भरहरूलाई पनि, हामी यो रिटर्निङ अफिसरलाई पनि हामी यो प्रेस मार्फत हामीले यहाँ आइसी सरलाई पनि भनेको छौँ, इसिआईलाई पनि हामी अब चिठी लेख्दैछौँ। हेर्नुहोस्, यहाँनिर पेन्डिङ वारेन्ट भएको मान्छेहरू यहाँनिर अशान्ति गर्दै घुमिँदैछ, यिनीहरूले आफ्नो गाडी आफै फुटाउँदैछ। यिनीहरूलाई चाँडैभन्दा चाँडो त्यो पेन्डिङ वारेन्टहरू एक्जिक्युट गर्नुपर्छ। जतिवटा नन बेलेबल वारेन्टहरू इस्यु भएको छ छिटोभन्दा छिटो एक्जिक्युट गर्नुपर्छ। इलेक्सन कमिसन अफ इन्डियालाई पनि हामी फ्री एन्ड फेयर इलेक्सन होस् यहाँनिर, तपाईँहरूले पनि बीजेपीको कठपुतली जस्तो भएर चाहिँ काम नगरोस् भन्ने हामी यहाँ चेतावनी दिन चाहन्छौँ।
दार्जिलिङ विधानसभा उपचुनावका गोजमुमो अनि तृणमूल कंग्रेस समर्थित निर्दलीय प्रार्थी विनय तामाङको चुनाव प्रचार तीव्र गतिमा अघि बढिरहेको छ। यसै क्रममा बिहिबार उनले सुखे माने भन्ज्याङ समष्टि अन्तर्गत विभिन्न शाखा प्रशाखाहरूको भ्रमण गरे। यसै क्रममा उनले मिरिकका कतिपय क्षेत्रहरू जसको मतदान दार्जिलिङमा पर्दछ ती स्थानहरू जस्तै सियोक, गोपालधारा आदि स्थानहरूको पनि उनले भ्रमण गर्दै मतदाताहरूलाई भोटको अपिल गरे।
अस्ति पनि हामीले गरेको छौँ हो।
सेम पर्सेन्ट छ अस्तिको।
तपाईँहरू हाम्रो लागि चाहिँ निर्धक्क, तर तपाईँहरूलाई अहिले नै एउटा रिक्वेस्ट के गर्छु भने नि, बोर्डर इलाका हो हाम्रो, कुनै पनि अब हाम्रो यहाँनिर नि आजसम्म हाम्रो विमल गुरुङदेखिको पालादेखिको हाम्रो यो बुथहरू हारेको छैन, फुल मार्जिनले जित्छौँ। तर हाम्रै इलाका चाहिँ कहिले पनि डेभलप छैन, डेभलपै छैन, जिरो।
डेभलप चाहिँ छैन सर। यहाँ महेन्द्र सरलाई थाहा छ नि,
तर यसपालि चाहिँ अस्ति उहाँ आउनुभयो, आज हामीसँग बस्नुभयो राति, खुसी लाग्यो हो। अनि उहाँले इमिडिएटली यसलाई उहाँ दिपकसँग कन्ट्याक्ट गरेर बनाउनु लाउनु भएको छ हो। अन्त तपाईँहरूलाई म बधाई दिन्छु त्यसको लागि हो, धन्यवाद। अन्त फेरि आउँदो पनि अब भोट सकेर चाहिँ फेरि होइन, अब चाहिँ फेरि यताउता चाहिँ दाहिने बायाँ चाहिँ बिर्सिनु चाहिँ भएन भन्ने कुरा। हुन त अब तपाईँ त स्योर हो, अब तपाईँ जित्नुहुन्छ पाहाडबाट होइन, तपाईँ स्योर हो जित्नुहुन्छ। तपाईँ क्याबिनेट मिनिस्टर भएर गइसकेपछि अब उहाँ हामी त उहाँलाई चिन्छौँ हो।
मन्त्रीको पनि सरलाई बधाई छ हाम्रोबाट एकदम। क्याबिनेट मिनिस्टरको पनि अग्रिम बधाई छ।
अन्त त्यसले गर्दाखेरि अब तपाईँले चाहिँ उहाँबाट पास गरेर जे पनि हुन्छ हाम्रो बोर्डर इलाकालाई चाहिँ एकदम हेरिदिनु होला हो।
दुखेसो, तपाईँहरूको भनाइ, तपाईँहरूको सुझाव लिने क्रममा दुईवटै पार्टी तृणमूल कङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको शीर्ष टोलीहरू, जहाँ एनबी खवास दाजु हुनुहुन्छ, केएन सुब्बा दाजु हुनुहुन्छ र आज हाम्रो एलबी राई दाजुले पनि यहाँबाट जोइन गर्नुभएको छ र हामी जाँदैछौँ। र यसरी जाँदाखेरि चाहिँ धेरै राम्रो अनुभव पनि बटुलिँदो रहेछ। चोक बजारमा बोलाएर भाषण दिनुभन्दा चाहिँ यसो गाउँ बस्ती जाँदाखेरि चाहिँ आफ्नो आँखाले धेरै कुराहरू देख्न सकिने रहेछ, ताकि भोलिको दिनमा तपाईँहरूले एप्लिकेसन ल्याउँदाखेरि चाहिँ मलाई आँखामा आइहाल्ने खालको हुँदो रहेछ। र यसले गर्दाखेरि हामी यही प्रकारको एउटा चुनाव प्रचार गर्दैछौँ। र विशेष गरेर लोकसभा चुनावमा तपाईँहरूले जुन प्रकारले हाम्रो प्रार्थी अमरसिंह राईलाई बहुतै खटेर तपाईँले यथाशक्य कोसिस गर्नुभयो, जित निश्चित छ। तथापि उपचुनाव फेरि लगत्तै परेकोले गर्दा म स्वयं उठ्न पर्यो र अहिले म एउटा उम्मेदवारको हैसियतले आएको छु। अनि 17 महिनाको अवधिमा जिटिए चलाउँदाखेरि जे जस्तो अनुभव छ अनि जुन प्रकारले हामीले काम गऱ्यौँ, हुनु त पर्याप्त मात्रामा त भएको छैन, जे जसो होस् 45वटा समष्टिलाई धेरै विकासको कामहरू दिएका छौँ। र यसै प्रसङ्गमा यहाँदेखि ओह्रालो जाने बाटो पनि PMGSYबाट पास भए तापनि अहिले कोड अफ कन्डक्ट लागेकोले गर्दाखेरि सायद 28 तारिक पछाडिदेखि या जुनको पहिलो सप्ताहमा तपाईँहरूको यो कामको बाटोको टेन्डर फ्लोट हुन्छ होला र जसले पनि पाउँछ तपाईँहरूले राम्रो बनाइदिनुहोस्। गाउँघरको बाटो उक्किने टाइपको या पापड टाइपको चाहिँ नहोस्। अनि अर्को कुरो, यहाँनिर कम्युनिटी हलको पनि आवश्यकता भएकोले गर्दाखेरि त्यो कम्युनिटी हलको पनि प्रोसेस भएको म तपाईँहरूलाई जानकारी दिन चाहन्छु र चाँडै नै त्यो पनि हुन्छ। अनि अर्को कुरो, यो क्षेत्र चियाबारीले ढाकिएको छ। जस्तो हिजोसम्म हामी जुन ठाउँमा घुम्यौँ त्यो एउटा बस्ती हो अनि त्यहाँनिर एग्रिकल्चरको कुराहरू थियो। तर यहाँनिर अब अहिले आएपछि हामी आजदेखि उता त चिया बगानको इलाकामा क्षेत्रमा हामी घुम्दैछौँ र चिया बगानको सबैभन्दा एकदमै जटिल समस्या हो पर्जापट्टा। अनि पर्जापट्टाको लागि सुश्री ममता ब्यानर्जी दिदी आएर पनि दार्जिलिङको जनसभाबाट पनि बोलिदिनु भएको छ र हामीले पनि निरन्तर प्रयास गरिरहेका छौँ। अनि त्यसको निम्ति दुईवटा कमिटी बनिसकेको छ, एउटा एक्सपर्ट कमिटी, एउटा रिभ्यू कमिटी। अनि रिभ्यू कमिटीमा म स्वयं मेम्बर छु र तपाईँहरूलाई बारम्बार यही जानकारी दिइरहेको छौँ इलेक्सन अगाडिदेखि नै, 5-6 महिना अगाडिदेखि कि 2020सम्म हाम्रो यी कमानवासी सन्तानहरूले आफ्नो जमिन र घरको मालिक हुने जुन कागजपत्र छ हामी दिलाउने अवश्य दिलाउँछौँ दुईवटा पार्टी। किनभने तपाईँहरूलाई थाहा छ र कि तृणमूल कङ्ग्रेस पार्टी राज्य सरकार चलाउँदैछ अनि हामीले पनि यहाँ चलाउँदैछौँ र दुईटै पार्टीको एउटा मिलन भएकोले गर्दाखेरि दिने पार्टी लिने पार्टी होइन, हामीले चाहिँ जनताको लागि दिने पार्टीहरू नै सरकारमा रहेकोले गर्दाखेरि हामी सुविस्ता छ। र अर्को कुरो मिनिमम वेजेस एक्ट पनि लागू हुनुपर्छ भन्नेमा पनि हामी अगाडि बढिरहेका छौँ र सम्भवतः यो पनि हुनसक्छ। अनि अर्को तपाईँहरूलाई जानकारी दिन चाहन्छु, यो चाहिँ तपाईँले कमान बस्ती कमानमा विशेष गरेर हाम्रो श्रमिक दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सुनाइदिने म अपिल गर्छु। सो के भने 105 दिनको जुन त बन्द थियो, त्यो बन्द पश्चात जसले नोकरी गरे उनीहरूले ढिलै भए तापनि 3 महिनाको स्यालेरी पायो, तनखा पायो। तर कमानमा या सिन्कोनामा काम गर्नेहरूले उनीहरूले अहिलेसम्म त्यो आफ्नो दैनिक हाजिरा पाउन सकेको छैन। र सुश्री ममता ब्यानर्जीले उहाँले हामीले बुझाएको पत्रचार गरेको मुताबिक यो चुनाव सक्ने बित्तिकै उहाँहरूको दैनिक हाजिरा जो कम्पनीले दिनु सक्दैन तर राज्य सरकारले चाहिँ त्यसलाई एउटा रिलिफ ग्रान्ट भनेर दिँदैछ। र यहाँ जति पनि बन्द भएको बगान छ या चल्दै गरेको बगान छ त्यो सबैको र सिन्कोनाको लिएर गर्दाखेरि करिबन 73 105 दिनमा 73 दिन चाहिँ वर्किङ डेज हुँदो रहेछ। अनि 73 दिनको वर्किङ डेज जोड्दाखेरि त्यहाँको staff, sub staff, clerical staff, technician र लेबर गर्दाखेरि कमसेकम 108 करोडको बजेट आउँदैछ। तर अहिले इलेक्सन अगाडि 100 करोड उहाँले छुट्याएकोले गर्दाखेरि हामी जुलाई महिना जुन महिनाभित्रमा यो पनि सम्पूर्ण बगानहरूतिर जिटिए मार्फत हाम्रो दुईटै दलको नेतृत्वहरूको उपस्थितिमा, किनभने त्यो कम्पनी भए हामी म्यानेजरलाई सोझाइदिन्थ्यौँ होला, तर कम्पनी नभएकोले गर्दा, कम्पनीको थ्रुबाट नभएकोले गर्दाखेरि एउटा ग्रान्ट इन एड सरकारले दिएको गर्दा सरकारी पक्षहरूलाई लिएर हामी प्रत्येक बगानमा त्यो बाँडिदिनेछौँ। यो खबर तपाईँहरूले बुझाइदिनुहोस्। तर 73 दिनमा 73 दिनको पाउनुहुन्छ या 50 या 60 दिनको पाउनुहुन्छ, त जे भए पनि एउटा लेबरको मैले हिसाब गर्दाखेरि कमसेकम 10 देखि 12 हजारसम्म त्यो स्ट्राइकको पिरियडको पुग्ने रहेछ। यो पनि तपाईँहरूले एउटा खबर पठाइदिनुहोस्। यो मैले चुनावको अगाडि एउटा लड्डु दिएको चाहिँ होइन।
कालेबुङ जिल्ला स्कुल परिनिरीक्षकद्वारा जारी गरेको बाङ्लार शिक्षा विषयको अफिस अर्डरलाई लिएर अहिले चर्चा चुलिएर गएको बीच संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले उक्त अफिस अर्डरबारे स्पष्टीकरण दिएको छ। बिहिबार सङ्गठनका पक्षबाट कोषाध्यक्ष रबिन सेवा, केन्द्रीय महासचिव सेन्डुप लामा अनि जिल्ला महासचिव मनोज प्रधानले उक्त विषयमा सिलसिलेवार तरिकाले स्पष्टीकरण दिएका छन्। सङ्गठनका पदाधिकारीहरूले बाङ्लार शिक्षा नामक विषय बङ्गला भाषा तथा संस्कृति अनिवार्य गर्न लागू गरिएको विषय नभएर विद्यार्थीहरूको सम्पूर्ण विवरणहरूलाई सङ्कलन गरिने एउटा डाटा क्याप्चरिङ पोर्टल हो भनी बताएका छन्। राज्यव्यापी यो पोर्टल अन्तर्गत विद्यार्थीहरूको सम्पूर्ण विवरण सङ्कलन गरिने कार्य भइरहेको छ भने कालेबुङ जिल्लामा गत 23 फरवरीका दिन कुमुदिनी होम्सको धर्महलमा यस पोर्टल कालेबुङ जिल्लाका निम्ति जारी गरिएको थियो। यस पोर्टलमा विद्यार्थीहरूको जन्म, उमेर, लिङ्ग, कक्षादेखि लिएर स्कुलमा उसका हरेक गतिविधि, प्रदर्शनी इत्यादि कुराहरूलाई समावेश गरिनेछ। तर यो पोर्टल बङ्गला भाषा वा संस्कृति अनिवार्य गरिने कार्यमा प्रयोग हुँदैन वा भएको छैन। यसलाई लिएर कसैले पनि राजनीतिकरण गर्नु उचित होइन भनी सङ्गठनका पद अधिकारीहरूले बताएका छन्।
र विशेष गरी त्यही कुरोलाई हामी अलिकति यहाँनिर यहाँ संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठन कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट हामी तपाईँहरूलाई अलिकति स्पष्टीकरण दिन चाहन्छौँ। यो चाहिँ के भनेदेखि यो बङ्गला शिक्षा भन्ने कुरा यो छ, यो चाहिँ एउटा वेस्ट बेङ्गल गभर्मेन्टको एउटा पोर्टल हो, पोर्टल एउटा साइट हो, जसमा चाहिँ डिसिएफ भनिन्छ है, डाटा क्याप्चरिङ फर्मेट। त्यसमा चाहिँ अब स्कुलको नानीहरूको त्यहाँनिर अल डिटेल्सहरू, उनीहरूको एजदेखि लिएर कुन क्लासमा पढ्छ, उसको गार्जेनको नामहरू, यो सबै मोबाइल नम्बरहरू सबै यो हाल्नुपर्ने खालको, जुन चाहिँ यो 23 तारिक फेब्रुअरीमा यहाँनिर कुमुदिनी स्कुलको धर्म हलमा सुरु भएको थियो। र यसमा जुन चाहिँ यो कालिम्पोङ डिआई अफिसबाट, district inspector of school secretary एडुकेसनबाट जुन चाहिँ यो एउटा मेमो नम्बर पनि हिजो कोट गरेको थियो, त्यही मेमो नम्बर भएको कागज यहाँनिर मेरोमा छ अहिले है। यसमा यो 107 107 एससी कालिम्पोङ र डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुलले चाहिँ जुन चाहिँ प्रेसित गरेको थियो, यसमा चाहिँ यहाँनिर urgent action for implementation of Bangla Shiksha अब यो लेखेको छ। अब अर्जेन्ट इम्प्लिमेन्टेसन अफ बङ्गला शिक्षा भन्दाखेरि चाहिँ अलिकति भुल भ्रान्तिमा मानिसहरू पर्न गएको कुरा जस्तो हामीलाई लाग्यो। र विशेष गरी यो एउटा गभर्मेन्टको पोर्टलमा चाहिँ यहाँनिर तिनजना अफिसर्सहरूलाई, डिआई अफिसको तिनजना अफिसर्सहरूलाई चाहिँ विभिन्न जग्गा गोरुबथान ब्लक, अलगडा ब्लक साथै कालिम्पोङ ब्लकको तिनजना अफिसर्सहरूलाई चाहिँ यहाँनिर दायित्व दिएर चाहिँ अर्जेन्टली यो कुरा, किनभने ढिलो भइसकेको हुनाले गर्दाखेरि यो अब झट्टै लागु हुनुपर्छ भन्ने कुरा यसरी यहाँ एउटा प्रेस मार्फत उहाँहरूले एउटा नोटिस काट्नु भएको रहेछ। र यही कुरा चाहिँ अब यहाँनिर अहिले पेपरमा हामीले पढ्दाखेरि चाहिँ त्यही कुरा मात्रै भएको, जुन चाहिँ यो एउटा बङ्गला शिक्षा अनिवार्य रूपले यहाँनिर पहाडमा फेरि लागु हुनुपर्छ भन्ने कुराको जुन चाहिँ अन्यलता मानिसमा छाइरहेको छ, सायदै यो कुरा चाहिँ हुँदै होइन।
यो चाहिँ अहिले यो हामीले हिजोको 1 मेको पेपरमा पढ्न पायौँ है। त्यसको लागि हामी यहाँबाट संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तर्फबाट जनतालाई अलिकति हामी स्पष्टीकरण दिन चाहन्छौँ है। यो जुन चाहिँ यो बङ्गला शिक्षाको जुन चाहिँ पोर्टलको कुरा हुँदैछ, यो 23 फेब्रुअरी 2019 यही वर्षको तपाईँको कुमुदिनी हायर सेकेन्डरी स्कुलको धर्म हलमा लन्च भएको थियो है, हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको सहयोगमा। अनि यो लन्च गर्नु लागि, यो उद्घाटन गर्नको लागि चाहिँ हाम्रो उत्तर कन्याबाट education deputy director mister Anirudh Ganguly sir आउनुभएको थियो। अनि उहाँसँग चाहिँ सिलगढीकै एकजना हायर सेकेन्डरी स्कुलको एकजना हेडमास्टर हुनुहुन्छ, उहाँ मास्टर ट्रेनर भएर आउनुभएको थियो। अनि त्यस दिन विशेष गरेर कालिम्पोङको 39वटा हायर सेकेन्डरी स्कुलको हेडमास्टर, प्रिन्सिपल, साथै उहाँको एक एकजना स्टाफ, जुन चाहिँ स्टाफले चाहिँ यो पोर्टल चलाउँछ, उहाँहरूलाई ट्रेनिङको लागि बोलाएको थियो है। त्यसमा विशेष गरेर के छ भने यो जुन चाहिँ पोर्टलको कुरा हुँदैछ, यो पोर्टलमा चाहिँ स्टुडेन्ट डिसिएफ भन्छ। खास मेन कुरा चाहिँ यही हो, स्टुडेन्टको डिसिएफ भनेपछि चाहिँ स्टुडेन्टको डाटा क्याप्चर फर्म्याट, यो फर्म्याट चाहिँ डाटा क्याप्चर हुनुपर्छ यसमा है। यसमा नानीको प्रत्येक डिटेल्स लेखेको छ, एजदेखि लिएर क्लासदेखि लिएर इभन लास्ट इयरको कुन चाहिँ क्लासमा पढेको अनि रोल नम्बर के थियो, अनि नानीको जुन चाहिँ यो डिटेल्समा तपाईँको आधार कार्डदेखि लिएर ब्याङ्क डिटेल्सदेखि लिएर उहाँको गार्जेनहरूको पनि छ यहाँनिर, गार्जेन कति पढेको के हो, गार्जेनको एड्रेस सबै छ है। तर यहाँ हामीले के देख्न पाउँछौँ भने यहाँ कुनै पनि यो जग्गामा चाहिँ तपाईँको के छ भने बङ्गला पढ्नुपर्छ या बङ्गला पढ्नु तिमीहरू सक्छ सक्दैन त्यस्तो केही मेन्सन गरेको छैन यसमा। र हामी के भन्न चाहन्छौँ एउटा सङ्गठनको तर्फबाट भने चाहिँ है कि 105को जुन चाहिँ एउटा आन्दोलन थियो त्यो भाषा अतिक्रमण भनेर हामीलाई अब त्यो सबैजनालाई थाहा छ। अनि यो अहिले यो कुरा जुन चाहिँ निक्लिँदाखेरि चाहिँ मान्छेलाई एउटा तरङ्गै हुन्छ, फेरि पनि सुरु भएछ कि क्या हो भन्ने, अनि मान्छेलाई त्यो एउटा डर एउटा भय भन्ने छ। त्यस कारण हामी एउटा सङ्गठनको तर्फबाट स्पष्टीकरण के दिन चाहन्छौँ भने यो जुन चाहिँ एउटा चिठी है, जुन चाहिँ एउटा चिठी चाहिँ डिआई अफिसबाट आएको छ, खालि त्यहाँ चाहिँ नोडल अफिसर चाहिँ फलाना फलाना हो, यो डाटा क्याप्चरिङ फर्मेटको चाहिँ उहाँहरू हुनुहुन्छ अनि कुन कुन स्कुलमा कति कति डाटा क्याप्चर भइसक्यो भएको छैन त्यसको लागि हो। अनि विशेष गरेर एउटा यहाँनिर है यो पोर्टलको विषयमा भन्नुपर्दाखेरि यहाँ स्पष्टसँग चाहिँ हाम्रो पार्थ च्याटर्जी जो एडुकेसन मिनिस्टर हुनुहुन्छ एमआइसी, उहाँले एउटा यहाँ चिठी लेखेको थियो है। त्यसमा उहाँले के लेखेको छ भने चाहिँ कि यो अहिले आइटीको जमानामा चाहिँ अब इभन एभ्री नानीहरूको डिटेल्स चाहिँ गभर्मेन्टकोमा हुनु पर्यो है। इभन एउटा राम्रो फेसिलिटिज के छ भने त्यो नानी कहीँ पनि बाहिर गयो भने त्यो नानीले टिसी पनि त्यो पोर्टलबाट निकाल्न सक्छ भने स्कुल ब्याकमा आएर स्कुललाई मागिरहनु पर्दैन है। अनि अर्को कुरा के छ भने यहाँनिर नानीहरूको एउटा pin number, personal identification number पनि दिइन्छ, जुन चाहिँ नानीले चाहिँ या गार्जेनले चाहिँ त्यो पिन नम्बर कुनै पनि जग्गामा हालेर आज मेरो नानी स्कुल गयो कि गएन, उसको एटेन्डेन्स के छ, अनि कुन चाहिँ पिरियडमा कुन चाहिँ सरले त्यो मेरो नानीलाई के के पढायो, अनि यसको होमवर्क त्यो पनि छ। र अहिले चाहिँ विशेष गरेर फर्स्ट फेजमा चाहिँ नानीहरूको डाटा क्याप्चर र गार्जेनको डाटा क्याप्चर मात्रै हुँदैछ। अनि सेकेन्ड फेजमा चाहिँ अब फेरि टिचर्सहरूको डाटा क्याप्चर हुन्छ, मतलब टिचरको डिटेल्सदेखि लिएर टिचरको कुन कुन पिरियडमा उहाँले के के पढाउनुहुन्छ है, कुन कुन सब्जेक्ट पढाउनुहुन्छ त्यो छ। त्यसको नेक्स्ट फेजमा चाहिँ फेरि त्यहाँदेखि चाहिँ नानीहरूको फेरि के छ एटेन्डेन्सदेखि लिएर कुन कुन सब्जेक्टमा कुन कुन होमवर्क दियो त्यो सबै एकदमै राम्रो चिज हो यो है। यसमा त्यो भाषा अतिक्रमण भन्ने कुनै अब कुरा यहाँनिर लेखिएको छैन। र हामी एउटा सङ्गठनको तर्फबाट, हामी एउटा शिक्षक सङ्गठनको तर्फबाट के भन्न चाहन्छौँ भने यो चिजलाई कसैले पनि राजनीतिकरण नगरिदिया जाओस् है। अनि विशेष गरेर एउटा हामीले पेपरमा के पनि पढ्न पायो भने त्यो एउटा अब तपाईँको इलेक्सनको दार्जिलिङमा सायद इलेक्सन अब है माहौल छ, त्यसमा काहीँ न काहीँ यो चिजलाई अब अलिकति तोडमोड गर्ने काम हामीले फिल गऱ्यौँ, त्यस्तो नहोस् भन्ने कारणले हामी स्पष्टीकरण के दिन चाहन्छौँ भने जुन चाहिँ यो चिठी छ यसमा तपाईँको कपी टु भनेर न चेयरम्यान जिटिए चेयरम्यानलाई छ न भाइस चेयरम्यानलाई छ है, उहाँहरूकोबाट यो चिठी आएको होइन। यो खालि कालिम्पोङ डिस्ट्रिक्टको डिआईकोबाट चाहिँ कि उहाँको सर्कल अफिसर ब्लक अफिसलाई चाहिँ एउटा चिठी पठाएको, एउटा फर इन्फर्मेसन कि फलाना फलाना मान्छेहरू चाहिँ नोडल अफिसरहरू हो, उहाँहरू अफिसरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूको स्कुलमा चाहिँ एरियामा गएर चाहिँ यो चिज भएको छ कि छैन, इम्प्लिमेन्टेसन यो पोर्टलहरू मान्छेले युज गरेको छ कि छैन त्यसको लागि मात्रै हो। अनि हामी विशेष गरेर फेरि एउटा सङ्गठनको तर्फबाट के पनि भन्न चाहन्छौँ भने चाहिँ यदि यो चिजलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नु हो भने चाहिँ हामी के भन्न चाहन्छौँ भने बरु तपाईँहरूले यसको पूर्वाधार इन्फ्रास्ट्रक्चर राम्रोसँग भएको छैन होइन, जस्तो हेर्नुहोस्, चिसाङदेखि लिएर माथि गहिरोबासदेखि लिएर झोलुङसम्म त्यहाँ राम्रोसँग नेटवर्क फोन त लाग्दैन भनेपछि त्यहाँको नानीको डेली इन्टरनेट कसरी चाहिँ हाल्ने? बरु त्योपट्टि तपाईँले बोलिदियो भने चाहिँ सायदै हाम्रो नानीहरू, स्टुडेन्ट नानीहरूलाई अनि स्कुललाई पनि धेरै फाइदा हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चिजलाई फेरि पनि तपाईँले राजनीतिकरण नगरिदिनुहोस् अनि यो चिजलाई फेरि चुनाव सम्बन्धी लगेर मान्छेलाई त्यो भोट माग्ने या फलानालाई भोट नदिनुहोस् भन्ने कारण चाहिँ यो खालको तपाईँले कसैले पनि कुरा नगरिदिई जाओस्।
दार्जिलिङ विधानसभा उपचुनाव लडिरहेको जनआन्दोलन पार्टीले चुनाव आयोगबाट यसपालि पनि चुनाव चिन्हको रूपमा सिटी नै पाएको छ। बिहिबार दार्जिलिङमा आफ्नो चुनाव चिन्हलाई सार्वजनिक गर्दै उम्मेद्वार अमर लामाले आफ्नो चुनाव चिन्ह अनि मुद्दाहरूको बारेमा सविस्तार जानकारी दिएका छन्।
र मैले मेरो सिम्बल पाएँ, जुन चाहिँ सिम्बल मैले फर्स्ट प्रिफरेन्स दिएको थिएँ, सिटी विसल। अब त्यो हामी अब सिटी बजाएर हामी क्याम्पेन गर्छौँ है। विसल ब्लोअरको अर्थ चाहिँ के हुन्छ भने अब दार्जिलिङको राजनीतिमा हाम्रो एउटा हामी नयाँ किसिमको अब संस्कार सुरु गर्ने, जुन किसिमको संस्कार अहिलेसम्म चलिआएको थियो, एउटा चाहिँ हो हिंसा, हिंसाको राजनीतिलाई हामी अन्त गर्छौँ। अर्को चाहिँ जुन किसिमले अहिले धनको दुरुपयोग भनौँ न, पैसा हामीले सुन्दैछौँ जग्गा जग्गामा हाम्रा अब प्रतिद्वन्द्वीहरू है मतदाताहरूलाई लोभ देखाएर चुनाव प्रचार गरिरहेको छ। र यो मनी र मसल्स पावरको विरोधमा, अनि अर्को चाहिँ यहाँनिर भनौँ न मान्यता प्राप्त भएको इलेक्सन कमिसन अफ इन्डियाबाट मान्यता प्राप्त भएको राष्ट्रिय पार्टीहरूको चाहिँ यहाँ टुडी खेल भइरहेछ दार्जिलिङ, बीजेपी र टिएमसीको विशेष गरेर। र हामी क्षेत्रीय दल हो, हामी क्षेत्रीयवादमा विश्वास गर्छौँ।
मनसङ सिन्कुना कमानको जुनियर बेसिक स्कुल भवनमा बिहिबार निशुल्क नेत्र जाँच शिविर सम्पन्न भयो। शिविरको आयोजना मनसङ दर्पण क्लब अनि कोलकाताको बिराटी ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीले संयुक्त रूपमा गरेको थियो। शिविरमा चिकित्सक डाक्टर देवनाथ अनि अन्य टेक्निकल समूहले सहयोग पुर्याएको थियो। मनसङ लगायत वरिपरि क्षेत्रका मानिसहरूले शिविरबाट लाभ लिएका छन्।
Bajaj Kalimpong Auto Works 9 Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile Engine Dara, Kalimpong.
The world's Favorite Indian.
Mobile Point Showroom. All companies mobile handset available here. Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom. SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SHMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 81720 63199. SS Motors Honda, 9 Mile, Injindara, Kalimpong. Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औं कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com।